बोल्न नपाउने तपाईँको हक के हो यो?
त्यो समयमा तपाईँ समयलाई
तपाईँ हटी कि म हटी? तपाईँले यहाँ हामीलाई धम्काउनु बोलाउनु भएको रहेछ। धन्यवाद छ तपाईँलाई।
कसैले पनि धम्काएको छैन।
धम्काएको छैन।
यति गम्भीर विषय छ देशको स्थिति।
यस्तो यस्तो यसो गर्नुहुन्छ, गम्भीर त्यसपछि त मैले राख्नु पाउनु पऱ्यो नि कुरा।
राख्नुभयो त त्यो।
तपाईँको पनि टेप लगाएर आउनु पर्ने।
हरियो उप्रेतीजीलाई
अरू माननीय जतिले त मैले बोलेकै छैन त अझै।
जसले बोल्यो त्यसले
टेक्निकल कुरामा भन्छ भन्नुहुन्छ।
त्यति राम्रो विषय राख्नु भएको छ भनिरहेको छौँ त हामीले।
एजेन्डामा कुरा गर्नु आउँदैन, किन एजेन्डा राख्नुभयो? म त छोटाउनु तयार। सार्वभौमिक सत्ता त्यति कमजोर छैन होला, तर अहिले कसले हात हाल्ने कसले काम गर्ने परिस्थिति पनि त्यस्तै छ, बाटो हेराहरूको स्थिति।
मान्य अब समयको पनि
अब के गर्ने, एजेन्डा राखिहाल्नु, एजेन्डामा त बोलिसक्यो नि त।
टेक्निकली राख्नु
टेक्निकल त म कसरी राख्छु राजनीतिक मान्छेले?
समयको
राजनीतिक मान्छेले टेक्निकल त म अब कुन चाहिँ जहाज कति घन्टा उडाएर त्यसको रिसाइक्लिङ कहिले हुन्छ म त सक्दिनँ नि त।
समय
तपाईँले कोरियाको त ल्याउनु भयो नि त, म त्यही गर्दैछु क्या, अनि के गर्दैछु त?
त्यही गरौँ न त। के कारणले अब तपाईँ मन्त्री भएर आउनु भएको हो, समय यहाँ धेरै पाइपलाइनमा छ, मैले भन्न खोजेँ ठिक छ, तपाईँले राख्नु त भयो नि, त्यो विषयमा अलिकति केन्द्रित भएर राखौँ।
ल फेरि अब तपाईँ भन्नु, अनि एजेन्डा किन राख्नुभयो त? एजेन्डा हेत्तेरिका, म विषयभन्दा कसरी बाहिर गएँ? तपाईँले पो बुझ्नु समस्या भयो त यो त।
मलाई लाग्छ मान्यजी तपाईँ अलिकति हद पार गर्दै हुन्छ क्या। तपाईँले यहाँ जाने
समय चाहिँ सभापतिज्यू तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, धेरै एजेन्डाहरू राख्ने, अनि तपाईँले एजेन्डा राखेकोमा हामीले बोल्नु नपाउने तपाईँको हक के हो यो?
तपाईँले समयमा त्यो समयमा तपाईँ समयलाई
तपाईँ हटी कि म हटी?
यो कुरै तपाईँ समयलाई ध्यान दिनु
भेदभावको कुरा गर्नुहुन्छ? शासन होइन सभापतिज्यू, कोर्डिनेसन गर्नुहोस्।
होइन, त्यो समयले त
तपाईँले नयाँ मन्त्री छ त किन यति चाचारवटा गर्नुभयो त?
किन गरिँदैन?
अनि मलाई बोल्नु दिँदैन किन तपाईँ रोक्नुहुन्छ?
विषयमा राख्नु,
म त यत्रो पढ्नै थिएँ, अझै मैले छोटाउनु खोजेको,
विषयमा
म त छोटाउँदैछु। विषय केन्द्रित टेक्निकल के हो यो? अरू माननीय जतिले त मैले बोलेकै छैन त अझै। ल ठिक छ मन्त्रीजी, मैले सभापतिज्यू म बोलिनँ, तपाईँको पनि टेप लगाएर आउनु पर्ने।
हरियो उप्रेतीजीलाई
र त्यसको
हजुर म लागेँ, तपाईँले यहाँ हामीलाई धम्काउनु बोलाउनु भएको रहेछ। धन्यवाद छ तपाईँलाई।
कसैले पनि धम्काएको छैन।
धम्काएको छैन।
यति गम्भीर विषय छ देशको स्थिति।
यस्तो यस्तो यसो गर्नुहुन्छ, गम्भीर त्यसपछि त मैले राख्नु पाउनु पऱ्यो नि कुरा।
राख्नुभयो त त्यो एक घन्टा राख्नु।
तपाईँले मलाई रुल गरेको उहाँले गर्ने, तपाईँले रुल गर्नु थाल्ने। टेक्निकल कुरामा भन्छ भन्नुहुन्छ।
त्यति राम्रो विषय राख्नु भएको छ भनिरहेको छौँ त हामीले।
भन्दा पनि तपाईँ
तपाईँले एजेन्डामा कुरा गर्नु आउँदैन, किन एजेन्डा राख्नुभयो? म त छोटाउनु तयार छु।
सभापतिज्यू, यसलाई
ल यसलाई त्यही गरौँ न।
के गर्नु हो?
यसलाई कन्टिन्यू गर्ने, सबैले जति राख्न पर्ने छ।
सभापतिले त्यो भन्नु पऱ्यो नि त, अरूलाई बोल्नु भारी दिने, अनि मलाई चाहिँ टेक्निकल कुरा गर भन्ने।
बस्नु, छलफल गर्नु।
मैले थोरै पढेको इन्जिनियर, म टेक्निकल, म त राजनीति गरेर आएको सभापति। टेक्निकल कुरा छानबिन पनि तपाईँले गर्नुहोस् पर्छ
बसौँ बसौँ,
दाहिने देखि देब्रे प्लेन सबै हेर्नु
बोल्ने समय देऊ न बरु।
कस्तो।
अर्कोचोटि आउँदा यो सेफ्टी लिस्टमा हामी कति दिनमा हामी च्याम्पियन हुन्छौँ, यो क्लियर हुन्छौँ भन्ने एक प्रकारको तयारी गरेर आएपछि समितिले पनि त्यही अनुसारको कोअपरेसन गर्छ भन्ने कुरा म यसलाई यहाँलाई त्यो तयारीको लागि निर्देशन गर्दछु। अर्को यो कोरियन एयरलाइन्स, अब यो दुईटा देशको सम्बन्धको कुरा पनि हो होइन, हाम्रो त्योसँग त्यहाँ हामी आफ्ना म्यान पावर पठाउने उ गरेका छौँ, तर यो सँगसँगै कोरियन प्लेन यहाँ आउने नेपाली एयरलाइन्स या नेपाली प्लेन त्यहाँ कसरी जाने, त्यसको लागि के के गर्नु पर्यो, मन्त्रीजीको यसमा सकारात्मक पहलकदमी भयो। पुगेन भने अब यो समितिले कोरियन एम्बेसडरसँग कुरा गर्नु पर्यो कि प्रधानमन्त्रीसँग कुरा गर्नु पर्यो। अहिले डिजीले साहबले जुन भन्नुभयो कि हामीले त्यसलाई, यो त एकदम क्लियर कुरा हो, यदि हाम्रो आन्तरिक त्यसलाई अब केही ह्याम्पर हुँदैन भने अडिट गर्न दिने हो कि होइन भने उसको जहाज पनि रोकेर यदि उसले हाम्रो अडिट माग्छ भने हामीले पनि उसको अडिट मागौँ होइन। यसमा कुनै तलमाथि या कुनै किन्तु परन्तु हुनु हुँदैन। यसको पनि अर्को बैठकमा आउँदा नेपालको एयरलाइन्स कोरिया कसरी जाने त्यो सम्बन्धी के के गर्नुपर्छ र मैले यसरी गर्दैछु त्यो कार्ययोजना सहित मन्त्रीलाई आउन म निर्देशन गर्दछु। यति एयरलाइन्स जुन लास्ट टाइम एक्सिडेन्ट भएको थियो त्यो सम्बन्धी आयोग गठन भएको थियो, त्यसको प्रतिवेदन कहाँ छ, कुन अवस्थामा छ, त्यो प्रतिवेदन यो समितिमा उपलब्ध गराइदिनुको लागि।
निर्देशन गर्दछु।